साथी हो, गुड मर्निङ सबैजनालाई। मेरो धेरै धेरै आशीर्वाद मेरो नानी बाबु सबैजनालाई, देश विदेश हुने सबैजना मेरो साथीभाइ सबैजनालाई मेरो धेरै धेरै नमस्कार आशीर्वाद है साथी हो। आज चाहिँ म सयपत्री फुल रोपेर देखाउने छु मेरो दाजुभाइ दिदीबहिनी आमा बुवा नानी बाबुहरूलाई कसरी रोप्ने भनेर है त। म अब देखाउँछु, माथि जाँदैछु है त। म के के गर्छु भनेर हजुरहरूलाई देखाउने नै छु है त। मेरो नानी बाबुहरूलाई नि पिसलिली नि देखाउँ भनेर के अस्ति भर्खर रोपेको है, भर्खर साथीकोबाट ल्याएको मेरो छोरीले। यो ठुलो फुल्छ भने हो रहेछ, ठुलै फुल्दो रहेछ यो। अनि हाम्रो घरमा भएको चाहिँ सानो फुल्छ है साथी हो। ए हजुरहरूले फुल हेर्न चाहनुहुन्छ भने मेरो घरमा हेर्नुहोस्। अनि नि साथी हो, मेरो कौसीमा चाहिँ यत्रो खोर्सानी भयो है, हेर्नुहोस्। अलिअलि अलिअलि टिप्दा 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 अलिअलि डल्ले पनि छ। मैले सुकाएर यस्तो बनाइसकेँ है साथीहरू। हजुरहरू पनि टिपेर यस्तै बनाएर राख्नुहोस्, अनि पछि मिक्सचरमा पिनेर खानुहोस्। यत्रो धेरै नै छ हौ, सानो नाङ्लो छ छन् त होइन। कोही त डल्ले पनि छ, अलिकति डल्ले पनि छ है, यस्तो डल्ले। आफू त डल्ले हिँड्छ हल्ली हल्ली भने यस्तो, आफू त डल्ले हिँड्छौ हल्ली हल्ली। डल्ले खोर्सानी देखेर भने है यो गीत चाहिँ फेरि सुनाएको। अलिअलि छ डल्ले त धेर छैन है साथीहरू, धेर फलेन यसरी सबै कुहियो। अनि यस्तो सानो जिरे पनि छ है मसित। आज मैले सबै निकालेर यो ग्रो ब्यागमा थियो कि, अनि सबै खोर्सानीहरू घोप्ट्याएँ, टिपेँ, अलिअलि थियो यस्तो यस्तोहरू जम्मै। आजको मौसम चाहिँ साथी हो घाम लागेर कस्तो टन्टलापुर लागेको छ के घाम। म चाहिँ शीतलमा बसेर खिचेको छु। आजको मौसम चाहिँ राम्रो छ है, हिजोबाट चाहिँ घाम लागेको छ, चर्को नचर्को घाम। अनि यहाँ घामले चाहिँ साह्रै राम्रो चाहिँ त्यति देख्दैन, क्यामेराले राम्रो लिँदैन है। हेर्नुहोस् यस्तो चर्को घाम लागेको छ, हजुरहरू देख्न सक्नुहुन्छ। सयपत्री किनेको नि हिजो मैले, सयपत्री चाहिँ यही हो है, हेल्दी हेल्दी भेटाएर यति ल्यायो। अब म आज चाहिँ यति नै रोप्छु, अनि पछि चाहिँ फेरि अलि योभन्दा सानो खाले अलि पछिलाई पनि चाहिन्छ नि त, त्यही भएर पछिको लागि पनि म 10-12 वटा ल्याएर रोप्ने छु। पछि पनि त चाहिने कुरा हो यो, राम्रो घरलाई झिलिमिली देख्ने, तिहार दसैँलाई मात्रै होइन अरू बेला पनि त आफ्नो घरमा राम्रो देखाउनु पर्यो नि फुल फुलाएर है साथी हो। यस्तो छ हाम्रो घरको। मैले हिजो धेरै ल्याइनँ, सकिनँ है। यहाँ माथि हाम्रो घर अलि डाँडामा छ कि, अनि त्यहाँबाट गाराले के अरे ल्याउन सकिँदैन हामी त भन्छ, अनि त्यही भएर आफै गएर ल्याएको, अनि धेरै बोक्नु सक्दैन, त्यही पनि यो त पठाउमा पठाएको। हेर्नुहोस् आज मेरो सयपत्री फुलको चाहिँ आउँदैछ भिडियो सानो है त साथी हो। यो चाहिँ के साथी हो, मल, त्यो मल माटो मिलाएर यस्तो बनाइरहेको छु होइन। यसलाई आज दिनभरि सुकाउने, केलाउने कुलाउने त्यो ग्रो ब्याग घोप्ट्याएको। अनि यो घोप्ट्याएकोमा चाहिँ आज नरोप्ने, मैले अर्कै मिलाएर राखेको छु, अनि अर्कै मिलाएर राखेको छु कि। आज खोर्सानी उखालिदिएको हालत यस्तो बनाइराखिदिएको छु। खोर्सानीको हालत सबै कालो निलो सबै उखालिदिएँ मैले त, नफल्ने होइन। यस्तो यसलाई रोग लगाएर यस्तो भएको, कति फुल खेल्छ तर सक्दैन क्या। मैले अनि उखालिदिएको यो हुँदैन होला भनेर। यस्तो है साथीहरू। आज अब घाममा सुकाउँछु यो माटो चाहिँ, यो माटोलाई चाहिँ घाममा सुकाउँछु। यो चाहिँ मैले सबै थोक मिसाइसकेको छ, यो घाममा सुकाइदिएर यसमा रोप्नु पर्यो। यो चाहिँ अस्तिदेखि मैले सुकाएको हो नि त। ए।
अस्तिदेखि सुकाएर यसो फुर्र बनाएको छु, फुर्र बनाएको छु यस्तो फुर्र, हेर्नुहोस् है। यस्तो सबै मिसाएको छु मैले। यो जराहरू चाहिँ अलिअलि बाँकी रहेछ, यो जरा चाहिँ अहिले भर्ने बेलामा झिक्नुपर्छ। छ साथीहरू, मल माटो मिलाएर अनि रोपिदिनु पर्ला। थोरै थोरै ल्याएको, धेरै ल्याउनु सक्दैन, ठाउँ पनि छैन क्या साथी हो। कौसीमा कति थोप रोप्नु हो, कति थोप गर्नु, त्यो पनि ल्याउँ लाग्छ, त्यो पनि ल्याउँ लाग्छ, त्यो पनि ल्याउँ लाग्छ, कति थोक ल्याउनु हो। ल त साथीहरू, अब देखाउने नै छु। अब चाहिँ साथी हो, गोदावरीलाई नि यस्तो लट्ठी दिनुपर्छ, नत्र लत्र्याक्क पर्छ यसरी क्या, यस्तो लत्र्याक्क पर्छ अनि दिनुपर्छ है साथीहरू। यस्तो हो नि त तरिका। यसलाई के भएको यो गोदावरीलाई, ए भगवान्, हेर्नुहोस् त, यस्तो सुकेर गयो त, के भएको यो? मेरो छोरीको बुकी बुकी त यस्तो भयो त, बुकी बुकी भन्छ कि पम पम भन्छ कि के भन्छ, नाम पनि के हो के हो, यसलाई पम पम रे। ल कहाँबाट सुने हो यस्तो कुरा? राम्रै छैन, सबै यस्तो भयो। यसलाई के नपुग्यो, अब मल हालिदिन्छु आज म। आज चाहिँ मेरो झोलमल चाहिँ यस्तो बनाइरहेको छु है साथी। यो झोलमल हालिदिन्छु म। यो के अरे प्याज र लसुनको बोक्रा अनि त्यही ड्रागन फ्रुटको फुलहरू सबै यहाँ हालिदिएको। यो चाहिँ सखरको बनाइराखेको। ल त साथीहरू, अब मेरो दिउँसोको कार्यक्रम हुँदैछ।
2 hours later.
आज चाहिँ म आज सयपत्री फुल रोप्नु भनेको ढिलो ढिलो भइसक्यो है साथी हो। अब ढिलै भयो भने हेरिदिनु होला, सबैको रोपिसक्यो, अब रोप्नु बेला भयो। रोप्नु भएको छैन भने सबैजना रोप्नुहोस् है। म त रोप्नु थालेँ है त। ल त साथी हो, म सुरु गर्नु थालेँ है। के अरे रोप्नलाई मैले गोदावरी यति ल्याएको छु, धेरै ल्याएको छैन होइन। म चाहिँ सुरु गर्नु थालेको साथीहरू। आज दिन पनि मौसम पनि ठिक छैन। यो म अब यो पाँचवटा मात्रै छ मेरो यो होइन गोदावरी। ठुल्ठुलो बोट छ, बोट चाहिँ राम्रै छ, हेल्दी हेल्दी। अब म सुरु गर्छु है त रोप्नलाई। ल त साथी हो, हेर्दै जानु होला, म के के मिसाउँछु है त, हेर्दै जानु होला है त। सुरुमा मैले यो माटो तयारी बनाइसकेको थिएँ हिजो नै, अनि घाममा सुकाइ राखेको थिएँ है। अनि यसलाई मिसाउने चाहिँ मैले खरानीहरू अनि कम्पोस्टहरू मिसाइसकेँ। त्यो मिसाएको चाहिँ मैले देखाइनँ हजुरहरूलाई। यस्तो बनाएको छु हेर्नुहोस्, देख्नु सक्नुहुन्छ होइन, हजुरहरूले देख्नु भएकै छैन। अब म चाहिँ अन्डाको बोक्रा चाहिँ यस्तो गर्छु है, हेर्नुहोस्, यसरी मिसाउँछु। पानी भरेर गयो ड्रममा यसरी मिसाउँछु। यस्तो गरेर मारेर मसिनो बनाउँछु होइन, हेर्नु होला। यस्तो हाल्यो भने चाहिँ एकदम पोषक तत्त्व मिल्छ अरे, एकदम राम्रो, हड्डी जत्तिकै हो, तर हड्डी मल पनि मिसाउँछु म अलिअलि यसलाई। धेरै नै राखेको है, सुकाएर राखेको। अब यसलाई मिसाएँ है त साथी हो। हजुरहरूले कसरी रोप्नुहुन्छ, म चाहिँ यसरी रोप्छु। अब चिनाहरू पनि छ, धेरै चाहिँ नहाल्नु, पछि हाल्नुपर्छ होइन, पछि पछि फेरि माटो भर्दै जान्छ। अनि यो हाल्यो अनि छोपिदिने के माटोमा, माटोले चाहिँ छोपिदिने। हड्डी मल पनि हालिदिन्छु, धेरै चाहिँ हाल्नु हुँदैन, हिजो पनि हालेको छु। धेरै हाल्यो भने फेरि यसले फेरि कुहाउने काम पनि गर्छ है त। साथीहरू, म चाहिँ अब यसमा कुरु कुरु रोप्ने गर्ने छु, रोप्ने तयारीमा छु। ल त साथीहरू, मिसाउँदै यस्तो कुरुरुरु बन्नुपर्छ माटो। मैले 3 दिन घाममा सुकाएँ। सयपत्री रोप्न सुरु भयो त साथी हो। यस्तो गर्नुपर्छ पहिले। म त फेरि किन ग्रो ब्याग टन्नै थुपार्ने, पोहोरैकोमा खोर्सानी रोपेको थिएँ क्या साथी हो, खोर्सानी। त्यो खोर्सानी चाहिँ लडाइदिएँ मैले सबै भिरबाट। अब सबै थुप्रै परेको थियो पातहरू, फल्नु नखोज्ने। अनि मैले चाहिँ यसो गरेको साथीहरू, हेर्दै जानु होला मैले रोपेको ग्रो ब्यागमा। अब रोप्ने तयारी छु। यसलाई यस्तो गरेर झिक्नु पर्यो होइन। हेल्दी छ है। हजुरहरू कसरी रोप्नुहुन्छ? म चाहिँ यसरी रोप्छु है। यस्तो खप्पा हाल्यो, यस्तो गरेर माटो चाहिँ पुरा हेर्नु। यो सयपत्रीलाई यसपालि कटिङ गरौँ कि नगरौँ भयो। दसैँ तिहार आइपुग्नु लागेछ, गरौँ कि नगरौँ भयो मलाई त है साथीहरू। यसलाई हजुरहरूको तरिका कस्तो छ? मेरो तरिका चाहिँ यही हो। मैले त केही जान्दिनँ हौ, म त धेरै सिपालु छैन क्या फुल रोप्नलाई। मलाई त आउँदैन आउँदैन साथीभाइ हो, यस्तै रोपेको छु, यस्तै हेर्नु होला। यही मेरो त मिसाउने नै हड्डीमल अनि पिना, कम्पोस्ट, अनि यही अन्डाको बोक्रा सोक्रा, चियापत्तीको बोक्रा खाएको छोक्राहरू यस्तै मिसाउँछु। अनि खरानी पनि अलिअलि भयो भने खरानी साँचेर राख्ने, बनाउने, अनि अलिअलि खरानी मिसाउँछु। ऊ हुन्छ नि त, कमिलाहरू लाग्छ, कमिलाले दुःख दिन्छ क्या अरूभन्दा नि। म त भाँचौँ कि के गरौँ होला यो टुप्पा, के गर्ने होला हौ, म त केही बुझ्नु सक्दिनँ। यसरी आउँछ नि फाप्पा पारेर। यसरी रोप्थेँ मैले साथीहरू। मेरो चाहिँ अस्ति ल्याउनु त अस्ति दिनै ल्याएको यो सयपत्री, रोप्नु चाहिँ ढिलो भइरहेछ है साथी हो। अहिले माटो कम हालौँ, पछि यो घट्दै गएपछि मल हाल्ने, अनि फेरि माटोले छोपिदिनुपर्छ क्या साथीहरू। मेरो तरिका यो छ, हजुरहरूको तरिका कस्तो छ ल भन्नु होला है। धेरै चाहिँ ल्याएको छुइनँ है मैले, भएको कुरा गर्नुपर्छ। अब पछिल्लो लटमा नि ल्याउनुपर्छ नि त, पछिल्लो लटको यो भएन भने अर्को ल्याउनु पर्यो, त्यसो हो नि कुरो। यसरी रोप्ने साथीहरू। हेर्दै जानु होला। कहाँबाट जरा पनि आएछ फेरि, त्यत्रो जरा निकालेको, फेरि जरा त कहाँ लुकेर बसेको छ त नि।
यसरी रोपेँ मैले। यसरी रोप्दैछु। यसमा त खरानी कति रहेछ है, कति खरानी खरानी रहेछ त। फोल्ड गर्दाखेरि चाहिँ एकदम पहिले नै मिलाउनुपर्छ क्या, पछि माटो भर्दा सर्लक्क माथि तान्नलाई क्या, सर्लक्क सर्लक्क पार्ने तान्नुपर्छ। अनि जति बोट ठुलो भयो त्यति मल चाहिन्छ, जति पनि पुग्दैन क्या यिनीहरूलाई फेरि मलहरू। आफ्नो तरिका त मेरो छुट्टै छ, हजुरहरूको चाहिँ कस्तो छ हो साथीहरू भन्नुहोस्। यो तरिकाले रोप्छु म। जरा तलतिर जान्छ, अनि तल जरा बसेपछि मलहरू हालिदिने के, माथिबाट झोलमल अनि यस्तो यस्तो मलहरू हालिदिएपछि चाहिँ दामी हुन्छ। अब यसलाई छिनालु कि नछिनालु यो भइरहेछ मलाई, टक्क पारेर गरिदिनु पर्यो। यस्तो चाहिँ अलिकति फालिदिएँ मैले होइन, बुजुक्क नि भइरहेको थियो किन हो। अनि यसलाई चिरिदिनु पर्यो, सर्लक्क पारेर यसो गरेर चिरिदिने अलिकति, अनि हुन्छ भनेर हो। खै मैले केही बुझ्नै सकेन। ल टक्क टक्क भाँचिदिएँ मैले त। ल जे होला होला, ल भाँचिदियो भने भुसी हुन्छ नि त। ल भाँचिदिएँ, ढिलो फुले नि फुलोस्, अब के गर्नु त। भाँचेँ है मैले, एउटा चाहिँ चिरिदिएँ, के हुँदो रहेछ, ओर्दा मैले चिरिदिएको थिएँ। अब अर्को पनि ल्याउनु पर्ने छ। यसलाई दुई तिन बोट, चार पाँच बोट ल्याउँछु फेरि ल्याएर यो पछिल्लो लटमा राम्रो हुन्छ क्या सयपत्री चाहिँ। पछि पछि फुल्यो भने त्यसलाई शीतको दबाई हालिदिनुपर्छ। त्यो झाङ मर्ने त मर पातहरू खक्रक्क पर्छ नि त, अनि त्यो शीतको दबाई हालिदिइहाल्नुपर्छ क्या शीत पर्ने बेलामा। अनि राम्रो फुलिरहन्छ हिउँदोभरि। त्यो चाहिँ अलिक पछि ल्याउनु पर्यो, अलिक पछिको लट ल्याएर रोपिदिनु पर्ला। त्यो ग्रो ब्यागहरू पनि ल्याउनु पर्ने छ। ल।
साथीहरू, अरूलाई चाहिँ कति बोल्न आउँछ है भिडियोमा, मलाई त त्यस्तो बोल्न आउँदैन है साथीहरू, मिलाएर बुझ्नुहोस् है साथीहरू। मेरो त मलाई चाहिँ त्यस्तो बोल्न आउँदैन, म चाहिँ अलि बोल्न नआउने पढ्न नआउने मान्छे है साथीहरू, बुझिदिनु होला। यस्तो छ त नि हजुर हो, हेर्नु होला। मेरो चाहिँ अरूले जस्तो बोल्न चाहिँ आउँदैन क्या मलाई। पोहोरको भिडियोमा त मेरो साथीहरूले धेरै हेर्नु भएको थियो सयपत्री रोपेको। अब त साथीहरू कता हराउनु भयो, कता हराउनु भयो, कोही साथी नै भेट्दैन हो आजकल त, कहाँ हराउनु भयो होला के। फुलको कति राम्रो हेर्नुहुन्थ्यो, मेरो माया गर्नुहुन्थ्यो साथीहरूले, अचेल त हेर्नु नि हुन्न, माया नि गर्नुहुन्न, के गर्नु हो साथीहरू। ल त अब मैले रोपिसकेँ, हजुरहरूलाई देखाउने नै छु मेरो फुल चाहिँ होइन। अब मेरो सयपत्री फुल चाहिँ रोपिसक्यो है साथीहरू, यही हो मेरो, यसरी रोपेँ हेर्नुहोस् है। र मैले यसको टुप्पा पनि यसरी काटिदिएँ, यसरी हेर्नुहोस्, यस्तो गरेर काटेको छु। ल हेर्नुहोस् है। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ? लाइक सब्सक्राइब मिलाएर हेरिदिनु होला, लाइक सब्सक्राइब पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला माया गर्नुहुन्छ भने है साथीहरू। तपाईँहरू मेरो प्यारा प्यारा साथीहरू, देश विदेश हुने नानी बाबुहरूले धेरै माया गर्नुहोला। ल त साथीहरू, अर्को भिडियोमा भेटौँला, अनि धेरै माया गर्नुहोला। ल त बाई, नेक्स्ट भ्लग।